यही विषयमा कसको के भूमिका हुन सक्छ, नेपाली कांग्रेसको तर्फबाट आफ्नो विचार राखिदिनुहोस् न।
अब यसमा के छ भन्नुहुन्छ भन्दाखेरि यहाँ कुरा आए पार्टीहरूको भूमिकाको बारेमा। स्वाभाविक रूपमा पार्टी भनेको जनताको प्रतिनिधिमूलक संस्था हो र पार्टी कसरी बनेको हुन्छ भने निश्चित रूपमा पनि जहाँनिर चाहिँ जुन व्यक्तिहरूको विचारहरू मिल्छ र त्यसको एउटा चाहिँ पार्टीको निश्चित एउटा चाहिँ आफ्नो उद्देश्य र लक्ष्य हुन्छ र तिनीहरू बिचको एउटा चाहिँ सङ्गठित संस्था नै एउटा चाहिँ पार्टी हुन्छ। र स्वाभाविक रूपमा हामीले हिजोको एकदलीय व्यवस्थाको अन्त्य गऱ्यौँ, हामी आफैले चाहिँ के छ भन्दा बहुदलीय व्यवस्था माग गऱ्यौँ र अहिले त्यही छ। लोकतन्त्र भनेको पनि के छ भन्दाखेरि स्वाभाविक रूपमा लोकतन्त्रभित्र धेरै विचारहरू चाहिँ हुन्छ र विचारको विविधता नै लोकतन्त्र चाहिँ। र अब यहाँ कुरा के छ भन्नुहुन्छ भने सबभन्दा पहिले त म के भन्न चाहेँ भने मैले देखिराखेको छु यहाँ धेरै साथीहरू आउनुभएको छ, धेरै समुदायका साथीहरू चाहिँ हुनुहुन्छ र यो राजनीतिको कुरा गर्दा यो राज्य सञ्चालनको मूल नियम भनेकै राजनीति रहेछ। त्यसैले गर्दाखेरि म के आग्रह गर्न चाहेँ भने सबैले राजनीति गर्नुपर्छ भन्ने होइन, सबैले चाहिँ झन्डै उठाएर चाहिँ नारे लगाएर मुर्दाबाद र जिन्दाबादको नारे बोकेर सारा कुरा गरेर तपाईँको चाहिँ गर्नुपर्छ भन्ने पनि होइन। तर म के आग्रह गर्न चाहेँ भने अहिले हामी 21औं शताब्दीको युगमा आउँदा निश्चित रूपमा पनि के छ भन्दाखेरि हामीले राजनीति नगर्दा पनि तर के छ भन्दाखेरि राजनीतिक चेतना यो 21औं शताब्दीको आवश्यकता। त्यसैले म के आग्रह गर्न चाहन्छु भने हामीले बहुदलका कुरा गरेका चाहिँ छौँ, बहुदल अथवा चाहिँ दलीय प्रतिस्पर्धाका कुरा गर्दै गर्दा हामीले के छ भन्दा विगतमा हामी देख्यौँ एक दलबाट चाहिँ हामीले चाहिँ बहुदलमा त आयौँ, तर हामीले के छ भन्दाखेरि वास्तवमा चाहिँ यो बहुदलै भनेको के हो हामीले बुझ्न सकेनौँ कि हामीले जनताले बुझाउन सकेनौँ कि अवस्था त्यस्ता थिए कि हाम्रै बिचमा पनि एकले अर्को विचारलाई विचारको आधारमा हामीले विभेद गऱ्यौँ कि विचारको आधारमा चाहिँ हामीले चाहिँ एउटा व्यक्ति अथवा चाहिँ तपाईँको चाहिँ जातलाई पनि हामीले चाहिँ पर्याउने काम चाहिँ गऱ्यौँ। त्यस कारणले के छ भन्दाखेरि सबभन्दा पहिले त हामी बहुदल अथवा चाहिँ तपाईँको चाहिँ लोकतन्त्र भनेकै के छ भन्दाखेरि बहुलवाद, त्यहाँभित्र चाहिँ बहुविचारहरू चाहिँ रहेका हुन्छन्। त्यसैले म के आग्रह गर्न चाहन्छु भने हामीले सबभन्दा पहिले राजनीति बुझ्न पर्ने हुन्छ। राजनीति गर्नुहोस् भन्ने होइन, तर राजनीतिक चेतना अहिलेको आवश्यकता। म के आग्रह गर्न चाहन्छु भने तपाईँ सबै अथवा चाहिँ काङ्ग्रेसले मैले त भनौँला, तपाईँ सबै काङ्ग्रेस बनिदिनुहोस् म भनौँला, उहाँ साथीले आफ्नो राजनीतिक पार्टीका चाहिँ घोषणापत्र छन्, विधान छन्, सारा कुराहरू चाहिँ छन्, तर कमसेकम तपाईँले एकपल्ट अध्ययन गर्नुहोस्। तपाईँहरू साँच्चै अब चाहिँ वास्तवमा चाहिँ राजनीतिक पार्टीहरू अथवा कुन राजनीतिक पार्टी रोज्ने भन्ने कुरा सबभन्दा पहिले तपाईँको चेतनाको स्तरमाथि उठ्न पर्यो नि। त्यसकारण त्यसपछि तपाईँले राजनीति गर्नुहोस् अथवा राजनीतिमा लाग्नुहोस् अथवा कुन पार्टी रोज्ने भन्ने कुरा बुझ्नुहोस् कि। त्यसै कारण किन भन्दा अहिले पनि हामी देखिरहेका छौँ कतिपय ठाउँमा जाँदाखेरि के छ भने केही तपाईँको चाहिँ यस्ता विचारको आधारमा मान्छेलाई चाहिँ जुन हिसाबले चाहिँ दमन गरिएको छ नि, त्यस कारण त्यो के हो त भन्नुहुन्छ त हाम्रो चेतनाको स्तर अत्यन्तै न्यून भएको हिसाबले कसैले भनेको आधारमा हामी पनि त्यो बनिदिएका चाहिँ छौँ कि। अब हामी आफै बन्न पर्यो कि हामी आफैले चाहिँ रोज्न पर्यो कि कुन चाहिँ पार्टी रोज्ने। त्यसकारण त्यसका लागि पनि के छ भन्दाखेरि चेतना अहिलेको आवश्यकता हो। म त्यो आग्रह गर्न चाहेँ। र कुरा उठेका चाहिँ छन् कि स्वाभाविक रूपमा अहिलेको अवस्था हेर्नुहुन्छ भने त जस्तो अहिले अलिकति यादवजीले पनि कुरा उठाउनु भएको छ, मैले त अहिले के छ भन्दाखेरि हेर्नुहोस् जस्तो तपाईँको चाहिँ जातिको प्रतिकै कुरा गर्दाखेरि हेर्नुहोस् त अहिले कि अहिले कता कता तपाईँको चाहिँ जनप्रतिनिधिविहीन अवस्थामा मुलुक गुज्रेको चाहिँ छ, तर त्यो जनताहरूको प्रतिनिधिमूलक संस्था सबै केही पनि छैन। र यो अवस्थामा दलीय संयन्त्रले अहिले कहीँ कतै तपाईँको चाहिँ चाहे त्यो चाहिँ गाउँ परिषदमा हो चाहे त्यो जिल्ला परिषदमा सहभागी भएको सम्बन्ध भएको बेलामा पनि तपाईँको एकाएक तपाईँको चाहिँ के छ अख्तियारको कुरालाई लिएर चाहिँ तपाईँको चाहिँ यो सरकारले चाहिँ खारेज गरिदियो। म के चाहिँ चुनौती दिन चाहन्छु भने यो सरकारलाई तपाईँको यदि अथवा चाहिँ अख्तियारलाई यदि कुनै पनि दलले तपाईँको चाहिँ अथवा चाहिँ यो संयन्त्रले भ्रष्टाचार गरेको भने त्यो भ्रष्टाचार गर्न चाहिँ कारवाही कुनै दलका नेता भनेर चाहिँ त्यहाँ चाहिँ तपाईँको कारवाही गर्न नसकिने अवस्था चाहिँ रहन सक्छ। तपाईँको भ्रष्टाचारको गरेको आधारमा अथवा चाहिँ यसले धेरै भ्रष्टाचार गर्यो भने चाहिँ त्यसलाई मुक्त गरिएको चाहिँ छ। त्यसो हो भने के छ भन्दाखेरि म के आग्रह गर्न चाहन्छु भने भ्रष्टाचार पनि कहाँ कसरी गरेका चाहिँ छन्, कहाँबाट भएको चाहिँ छ, त्यहाँनिर रोक्न सक्ने कि नसक्ने, अनि संयन्त्र सबै खारेज गरिदिने, जसले राम्रो गरेछ त्यसलाई राम्रो त भन्न पर्यो नि। त्यस कारणले गर्दाखेरि चुहावट रोक्न अथवा कमजोरी चाहिँ चुहावट रोक्न नसक्ने। अनि तपाईँको चाहिँ अहिले देख्नुभयो नि, अहिले म अघिकै कुरा गर्दा हेर्नुहोस् त अहिले पेट्रोलियम पदार्थ कहाँ पुग्यो ल भन्नुहोस् त, त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ उसभित्र बस्नेले अहिले पनि तपाईँको के छ भन्दा बोनस खान्छ ल हेर्नुहोस् त्यहाँ आइ निगमभित्र बस्ने मान्छेहरू, तर त्यसको चुहावट रोक्न सक्दैन अनि डरे जनताको ढाड सेकिन्छ। अनि हामी लोकतन्त्रको कुरा गर्छौँ, त्यस कारण त्यो लोकतन्त्र भनेको त कमसेकम जनताले अनुभूति गर्न पाउनु पर्यो नि, यो मुलुकमा राज्य अथवा चाहिँ छ कि छैन अथवा सरकार छ कि छैन भन्ने कुरा। त्यस कारण यो अवस्था चाहिँ रहेको छ। त्यसैले म जति कुरा गरे पनि आखिरमा कुरा के हो त भन्नुहुन्छ भन्दाखेरि हामी जनता आफै सक्षम हुन जरुरी छ। जनता हाम्रो आफ्नो चेतनाको स्तरमाथि उठ्नै पर्छ, किनभने हामी जाति हिसाबमा चाहिँ हामी देखिरहेको छौँ कहीँ कतै धर्म संस्कृतिका नाममा हामीले कहीँ कतै वास्तवमा चाहिँ हाम्रा पनि कमजोरी रहेका चाहिँ छन् कि। हामीले पनि प्रश्न गर्नुपर्ने, उठान गर्नुपर्ने हुन्छ। साँच्चै अनियमित र चाहिँ गलत भएका छैन भने हामी आफै त्यहाँबाट चाहिँ उठ्न पर्ने हुन्छ नि त। त्यसकारण हामीले गलत संस्कारहरूको पनि हामी अन्त्य गरौँ, कुसंस्कारहरूको हामी अन्त्य गरौँ र अब वास्तवमा कहीँ कतै अन्याय र गलत भएका छैन भने अब त्यसको बारेमा के छ भन्दा अब आम जनताले वास्तवमा माथि उठ्नै पर्ने हुन्छ।
अब त वास्तवमा चाहिँ लोकतन्त्र भनेको पनि त्यही हो कि अब हामी पनि के छ भन्दा कसैले गलत गरिराखेको छ तर हामी टुटुलो बसेर हेऱ्यौँ भने त के छ भन्दाखेरि त्यो त चाहिँ लोकतन्त्र हुन सकेन। हामी त्यो अन्यायको विरुद्धमा पनि लड्न सक्नु हुनु नै के छ भन्दाखेरि लोकतन्त्रको उपलब्धि हो कि। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने हामी राजनीतिक पार्टी स्वाभाविक रूपमा के छ भन्दा हामी जनताको पक्षका छौँ, हामी जनताको प्रतिनिधि हौँ। हामी त सकभर बढी से बढी जनतालाई राहत दिनुपर्छ, जनताको अधिकारहरूलाई सुनिश्चित गर्नुपर्छ, जनता सार्वभौम हुनुपर्छ, जनताले यो मुलुकको मालिक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही अनुरूप के छ भन्दाखेरि हामी चाहिँ चलेका छौँ।
हस्, धन्यवाद दिन चाहन्छु। र यसै बिचमा यो लामो अनुभव, लोकतन्त्रको विषयमा काम गर्दाखेरिको लामो अनुभवको आधारमा अब जनताले महसुस गर्ने खालको लोकतन्त्र ल्याउनका लागि, त्यो शासन व्यवस्था ल्याउनका लागि कसको के भूमिका हुनुपर्छ होला? चाेपलाल गिरीज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद सर। जस्तो हाम्रो नेताजीहरूले त भनिसक्नु भएको छ कि अब मिलेर गर्नुपर्छ, हामी पनि जनताको प्रतिनिधि हौँ, हामीले जनताको एकदम राम्रो हित भएको देख्न चाहन्छौँ, त्यसको पक्षमा छौँ भन्नुभएको छ। र अर्को कुरा उहाँहरूले चाहिँ एउटा चेतनाको कुरा पनि उठाउनु भएको छ। स्वाभाविकले एउटा पार्टीका आफ्नो घोषणापत्र होलान् होइन, त्यो अनुसारको आफू अगाडि बढ्ने आफ्ना कुराहरू होलान्, तर एउटा समग्रताको कुरा गर्दाखेरि चाहिँ जस्तै अब हामी एउटा 75वटा जिल्लाको कुरा नगरिकन पाल्पा जिल्लाको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि हामीले पाल्पैबाट पनि जस्तै अहिले यहाँले कुरा उठाउनु भयो, अख्तियारले एउटा यस्तो गर्यो, सबै पार्टीहरूले त आखिर बजेट चलाउने त होइन, त्यहाँको उपभोक्ता समितिले हो, तर अनायासमा यो समितिलाई नै भङ्ग गर्ने एउटा कुनै बहाना चाहिएको थियो र त्यो बहाना खोज्दै जाँदाखेरि भ्रष्टाचारको भयो भनेर चाहिँ भङ्ग गरियो भन्ने कुरा हो। यो कुरालाई हामी पाल्पैबाट किन आवाज नउठाउने होइन? जनप्रतिनिधि चाहिन्छ। लोकतन्त्र हामी भन्नै रहँदा र अझै सङ्घीयताको कुरा गरिरहँदा र एकदम राम्रो खालको चाहिँ जनताको अधिकार सहितको संविधानको कुरा गरिरहँदा अनि हामी हाम्रो जनताहरूलाई मा आएको स्रोत साधन र हाम्रो सरकारी सेवालाई प्रभावकारी बनाउने सन्दर्भमा जनताका प्रतिनिधिले किन बोल्न नपाउने, जनताका प्रतिनिधिहरूको त्यो औपचारिक प्रतिनिधि किन हुन नपाउने, यो बारेमा हामी पाल्पैबाट सुरु गरौँ न। हाम्रै पाल्पाका राजनीतिक दलहरूले सुरु गरिदिनुहोस् न एउटा अभियान होइन, हामी नागरिक समाजले यहाँहरूलाई साथ दिन तयार छौँ, पहिलो कुरो त। त्यसो हुनाले हामी पाल्पाको भूमि 74 जिल्लाभन्दा फरक हो भन्ने पहिचान दिन सफल हौँ। म हाम्रा आदरणीय दलका नेताजीहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यहाँदेखि धेरै हाम्रो बस्ती स्तरका अथवा समुदाय तहका सेवा पुर्याउने र सहयोग गर्ने बाटाहरू हाम्रो दलहरूलाई धेरै खुल्नेछ र दल लोकतन्त्रमा दल र जनता भनेको टाढा हुँदै भने एउटै हो र त्यो विकास निर्माण र सेवा स्रोत सुविधाका को बाँडफाँड र त्यसबाट लाभ लिएको र नलिएको भन्ने सन्दर्भमा पनि राजनीतिक दलहरूले चाहिँ त्यहाँ एउटा अनुगमनको भूमिका गर्नुहुन्छ र नीति निर्माणमा उहाँहरूले बल्ल सही रूपमा सुझाव दिन सक्नुहुन्छ। गैर सरकारी संस्था र नागरिक समाजको कुरा गर्दाखेरि हामी झन्डाको राजनीति गर्दैनौँ, तर हाम्रो पनि एउटा पक्कै राजनीति हुन्छ। त्यो राजनीति भनेको सामाजिक परिचालनको माध्यमबाट गरिबी हटाउने राजनीति हो, गरिबी विरुद्धको राजनीति हो र पछौटेपन विरुद्धको राजनीति हो। त्यो राजनीति हामी निश्चित रूपमा गर्छौँ। र जहाँसम्म अब त्यो राजनीति गर्नका लागि हामीले के के गर्छौँ त भन्दाखेरि हामीले एउटा नीतिको वकालत गर्ने हो। यहाँहरूले नीति बनाउनुहुन्छ जनतालाई हितमा, राज्यको सेवा प्रदायक संस्थाहरूले अथवा हाम्रो ब्युरोक्रेसीले काम कसरी गर्ने, व्यवस्थापनले कसरी काम गर्ने, जस्तै यहाँहरूले कार्यपालिका न्यायपालिका व्यवस्थापिका कुरा गर्नुभएको, त्यो एउटा नीति बनाएको नीतिलाई तलसम्म जनताले त्यो नीति यो नीति बनेको थियो र आज मैले यो अधिकार पाएँ, आज म यो कुरा बोल्न पाएँ, यो कुरा गर्न पाएँ, यो सुविधाबाट म लाभान्वित हुन पाएँ भनेर चाहिँ भन्ने अवस्था होस् भनेर हामीले यहाँहरूले बनाएको नीतिको वकालत गर्ने हो हामीले। र अर्को जनचेतनाको अभिवृद्धि गर्नको लागि हामीले विभिन्न खालका क्रियाकलापहरू समुदायहरूमा गर्दै आएका छौँ र यसलाई हामी एउटा नागरिक समाजको हैसियतले हामी गर्दै गरिरहन्छौँ। र अर्को कुरा चाहिँ ठुलो कुरा के छ भने आत्मबल र आत्मविश्वासको कुरा छ। यो चाहिँ धेरै धेरै योभन्दा अघिका शासन शैली अथवा विभिन्न कारणले गर्दा कमजोर भएको हुनाले त्यस्ता कमजोर आत्मबल र आत्मविश्वास भएका समुदाय समूहहरूको चाहिँ आत्मविश्वास बढाउने, आत्मबल बढाउने काममा हामीले चाहिँ सहयोग गर्दै आइरहेका छौँ र त्यसमा हामी चाहिँ गैर नागरिक समाजहरू लाग्छौँ।
धन्यवाद। र अन्त्यमा आज प्रजातन्त्र दिवस पनि भएको हिसाबले यहाँहरूले प्रजातन्त्र दिवसको अवसरमा यो टेलिभिजन हेरिरहनुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ एक वाक्यमा मात्रै?
एक वाक्यमा भन्न पर्दाखेरि अब लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति हामी आफै अग्रसर हुनुपर्छ, आफै जागरुक हुनुपर्छ, हामी अधिकारको निम्ति आफै लड्नुपर्छ र हामीले माग गर्ने भन्दा पनि त्यो माग गर्ने ठाउँमा चाहिँ आफै कसरी पुग्न सक्छु भन्ने कुरालाई ध्यान दिनुपर्छ र त्यस्तो खालको एउटा इच्छा शक्ति सबै वर्ग तहमा चाहिँ भयो भने वास्तवमा लोकतन्त्र सफल हुन्छ भन्ने लाग्छ।
धन्यवाद। अब मेरो भाषामा प्रजातन्त्र आएकै छैन। आदरणीय जसले टेलिभिजन हेर्नु भएको छ, प्रजातन्त्र तपाईँको घर जुन दिन आउँछ, जब तपाईँको घरमा छोराछोरीहरूले एक छाक खान पाउनेछन्, जब तपाईँको रोजगारीको ग्यारेन्टी हुनेछ, जब तपाईँको बास हुनेछ, तपाईँको घरमा गाँस हुनेछ र छोराछोरीहरू ती गरिब दुखी छोराछोरीले जबसम्म स्कुल जाने वातावरण हुन्छ, त्यही दिन मात्रै तपाईँको घर प्रजातन्त्रको अनुभूति हुनेछ। अहिले कोरा यो खुल्ला छाडा यो राजनीतिक परिवर्तन मात्रै केही आंशिक भएको हुनसक्छ। एउटा राणा गयो पञ्चायत आयो, पञ्चायत गयो बहुदलीय व्यवस्था आयो, अर्को गयो अर्को आयो, यसले आमूल परिवर्तन हुँदैन। त्यही भएर होला मलाई लाग्छ अहिले आज प्रजातन्त्र दिवस झन्डै झन्डै हामी त बिर्सेका पनि रहेछौँ, किताबमा पढ्थ्यौँ। किन भन्दा आज यहाँ हामी आउँदा होइन आज प्रजातन्त्र दिवस कहीँ मनाए त भनेर सोध्नुपर्ने भयो। किन साँच्चै जनताले प्रजातन्त्र भएको भए त उल्लासका साथ मनाउने थियो नि त हामीले भन्दा त्यस कारणले प्रजातन्त्र आएकै छैन, प्रजातन्त्र आउन बाँकी छ। त्यसको लागि तपाईँ हामी सबै जात जाति भाषा भाषी वर्गका सबै एकजुट भएर फेरि एउटा कतै प्रजातन्त्रको खोजी गर्नुपर्ने त होइन, यो दिशातिर सचेत हुन अनुरोध गर्छु।
धन्यवाद।
अब स्वाभाविक रूपमा राज्य भनेको पनि हामी नै आम नागरिक हो। त्यस कारणले गर्दाखेरि म आज यो लोकतन्त्र दिवसको उपलक्ष्यमा म के आग्रह गर्न चाहेँ भने हामी जो जहाँ छ, जसको जे जिम्मेवारी चाहिँ रहेका चाहिँ छन्, हामीले साँच्चै एउटा चाहिँ मन वचन कर्मले त्यो जिम्मेवारीलाई इमान्दारीपूर्वक हामीले निर्वाह गऱ्यौँ भने निश्चित रूपमा पनि के छ भन्दाखेरि यो लोकतन्त्रको संस्थागत विकास हुन पनि सक्छ र सबैले चाहिँ लोकतन्त्रको अनुभूति गर्न पनि सक्छ। त्यसैले के छ भन्दाखेरि हामी आफ्नो अधिकार खोज्दै गर्दा सबैले तर के छ भन्दाखेरि आफ्नो कर्तव्यलाई पनि हामीले बिर्सन हुँदैन। त्यस कारणले गर्दाखेरि यो भन्दै यो आजको बहसमा सबै साथीहरू अत्यन्तै वास्तवमा चाहिँ बडो धैर्यका साथ आफ्ना जिज्ञासाहरू पनि राख्नुभयो, गम्भीरताका साथ, र हामीले पनि आफ्ना जुन विचारहरू राख्ने जुन आजको यो अवसर प्रदान गर्नुभयो, यसका लागि पनि यो श्रीनगर टेलिभिजनका साथसाथै यसको जुन सहयोगीको भूमिका यो जुन एसआरडिसी संस्थाले चाहिँ गरिदिनु भयो र कमसेकम पनि यो पाल्पाली जनता समक्ष आफ्ना कुराहरू चाहिँ जुन राख्ने एउटा लोकतन्त्रको दिवसको उपलक्ष्यमा, एउटा प्रजातन्त्रको दिवसको उपलक्ष्यमा जुन एउटा चाहिँ हामीलाई चाहिँ जुन एउटा चाहिँ के अरे यो समय दिनुभयो, यसका लागि पनि म हार्दिक धन्यवाद दिँदै यही कुरा चाहिँ प्रजातन्त्रको उपलक्ष्यमा हार्दिक सबैको चाहिँ कल्याण होस्, सबैको सुखमय होस्, यही आग्रह गर्न चाहन्छु।
धन्यवाद।
हस्, लोकतन्त्र अथवा प्रजातन्त्र भनेको खालि कानुनमा परिवर्तन वा संविधानमा परिवर्तन, सत्तामा परिवर्तन, पात्रमा परिवर्तन मात्रै नभएर मानिसको जीवनशैलीमा आएको परिवर्तनबाट जनताले अनुभूत गर्न सक्दछन् र त्यो तब मात्रै सम्भव छ जब सचेत नागरिक, हामी सबै नागरिकहरू सचेत हुन सक्छौँ र हामीले सचेत नागरिकको भूमिका हाम्रा आफ्ना ठाउँमा जब हामीले खेल्न सक्छौँ, निभाउन सक्छौँ, तब मात्रै हामीले ल्याएको लोकतन्त्र, प्रजातन्त्र र व्यवस्था बलियो हुनेछ र हामी सबै नागरिकमुखी हुनेछ। म यही कुरा राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद दिन चाहन्छौँ आजको बहसमा समय दिनुभएकोमा। नेकपा एमाले जिल्ला कमिटी पाल्पाका अध्यक्ष यादव बहादुर रायमाझि, त्यस्तै एकीकृत नेकपा माअोवादी पाल्पा जिल्ला कमिटीका सचिव नेत्र पान्डे र नेपाली कांग्रेस पाल्पाका अध्यक्ष वीरबहादुर राना, त्यस्तै गरी सामाजिक स्रोत विकास केन्द्र नेपालका प्रमुख चोकलाल गिरीज्यूलाई पनि आजको यस बहस कार्यक्रममा उपस्थित भई आफ्नो समय उपलब्ध गराउनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यस बहस कार्यक्रमबाट हामीले एउटा निष्कर्ष निकालेका छौँ। लोकतन्त्र आएको छ, यसलाई हामीले कति प्रयोग गर्न सक्छौँ, यसलाई हामीले व्यवहारमा कार्यान्वयन कति गर्न सक्छौँ। लोकतन्त्र व्यवस्था र स्वरूप अहिले हामीलाई जति प्राप्त भएको छ यही पर्याप्त छ। यसलाई हामीले कार्यान्वयनमा लैजान सक्यौँ भने र त्यो तहसम्म लैजान सक्यौँ भने हामी बल्ल अनुभूति गर्न सक्छौँ। अहिले अनुभूति गर्न नसक्नुको कारण हामीले यसलाई कार्यान्वयनमा व्यवहारमा बदल्न नसक्नको कारणले हो भन्ने छोटो यो कार्यक्रमको निष्कर्ष निकाल्दै आजको यो बहस कार्यक्रममा सहयोग गर्ने सामाजिक स्रोत विकास केन्द्र नेपाल, त्यस्तै पाल्पा जिल्लाका विभिन्न क्षेत्रबाट पाल्नुभएका कुमार समुदायका प्रतिनिधि र यहाँ पाल्नुभएका अन्य पत्रकार तथा सहभागी साथीहरूलाई विशेष धन्यवाद दिँदै म आजको यस कार्यक्रम।